जीवनले उहाँहरूलाई एक देशमा होइन, धेरै देशहरूमा सङ्घर्ष गर्न लगायो। नयाँ ठाउँ, नयाँ चुनौती र नयाँ सुरुवातहरू, तर पनि उहाँहरूले कहिल्यै हार मान्नु भएन। आज उहाँहरू सफल मात्र होइन, धेरै मानिसहरूको सारथी बन्नुभएको छ। सङ्घर्ष, यात्रा र सहयोगको एक प्रेरणादायी दम्पतिको वास्तविक कथा, सङ्घर्षको कथाको नयाँ श्रृङ्खलामा अतिथिको रूपमा हुनुहुन्छ शालिग्राम सापकोटा शिव र उहाँको जीवन सङ्गिनी सीता सापकोटा।
नमस्ते, म देवी शर्मा पराजुली। सधैँ चाहिँ सङ्घर्षका कथाहरूको अर्को एपिसोड लिएर म हजुरहरू सामु प्रस्तुत भइसकेकी छु। हरेक मानिसको जीवनको वास्तविक सङ्घर्ष, उनीहरूले भोगेका सफलता असफलताको पाटाहरू, सङ्घर्षपछि प्राप्त गरेको खुसीको सानो ठुलो क्षणहरू म हजुरहरू सामु प्रस्तुत गर्ने कोसिस गरिरहेकी छु। किनकि हामीलाई विश्वास छ हरेक मानिसको जीवन आफैमा प्रेरणादायी कथा हो। आज मेरो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ सापकोटा कल्याण केन्द्र युकेको महासचिव शालिग्राम सापकोटा र यहाँको जीवन सङ्गिनी सीता सापकोटा। हजुरहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै, तपाईँ सन्चै हुनुहुन्छ?
सरको जन्मस्थान नेपालमा?
मेरो जन्मस्थान बागलुङ नगरपालिका वार्ड नम्बर 6 भान्सा। नेपालमा अहिले धेरैले चिन्दा, अहिले सबैले चिन्ने भनेको पञ्चकोट भनेर चिन्नुहुन्छ, पञ्चकोटभन्दा मुनि।
हजुर। अनि म्यामको चाहिँ?
मेरो जन्मस्थान बागलुङ बलेवा र मलाई चिन्न पर्दा नारायण स्थान भनेर पनि चिन्नुहुन्छ, फेरि अमलाचौर पनि। हाम्रो बसोबास दुईतर्फी छ कि गाविस दुईवटामै दुईतिरै घर छ, त्यही भएर नारायण स्थान अर्मा पनि हो र नारायण अमलाचौर गाविसले नि छोएको छ, त्यही भएर अमलाचौर गाविस पनि भन्नुपर्छ।
हजुर।
भन्नुपर्दा दुइटै गाविसलाई जोड्नुपर्छ मैले भन्दा।
सरसँग बिहा गरेर बागलुङ जानुभयो, उता जानुभयो, बाङ्सा, बागलुङ त बागलुङ नै भयो।
हजुर, उही बागलुङको बागलुङ नै। हजुर,
सरको बाल्यकालको बारेमा यसो बुझ्न मन लाग्यो, बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल नर्मल्ली अब एउटा कुरा गर्दा कान्छो छोरो भएको हुनाले त्यति सहजै बित्यो।
हजुर
मैले पहिला लहर पिपल मावि, अहिलेको मावि पहिला प्रावि थियो, त्यसपछि मालिका र धौलागिरी वीरेन्द्र माध्यमिक विद्यालय रातमाटा बागलुङबाट एसएलसी दिएको हो।
हजुर हजुर।
समग्रमा अब त्यही हो, गाउँले पाराले नै बित्यो, रमाइलो।
हो, रमाइलो,
अब घरमा कान्छो छोरो भएको हुनाले त्यति कामको प्रेसरको भएन।
दुःख भएन।
अब म चाहिँ बाल्यकालमा काम नगर्ने केटो गाउँमा, योसँग लायो भने है यसले काम गर्दैन त बिग्रेलास्, योसँग सङ्गत नगर भन्ने त्यसरी बित्यो। तर पढ्नमा चाहिँ म जस राम्रै थिएँ, जस प्राय ठाउँमा फर्स्ट सेकेन्ड हुँदै एसएलसीसम्म आयो।
राम्रो हुनु। हजुर। जे होस् माया पाएर पुलपुलिए पनि पढाइ चाहिँ बिग्रेन, राम्रो भयो।
पढाइ चाहिँ अब राम्रै थियो त्यति बेला, अब फर्स्ट सेकेन्ड भइराखिन्थ्यो, त्यो हुनाले अब राम्रै भन्नु पर्यो।
हजुर। अनि म्यामको बाल्यकाल कस्तो रह्यो?
मेरो बाल्यकाल त सामान्य रह्यो,
सामान्य।
स्कुल जाने आउने, हामी लेडिजको त्यस्तै त हो नि होइन, ठिकै हो।
घरको काम गर्ने।
घरको काम यताउता, त्यति धेरै घरकै काममा पनि थिएनौँ। अब बुवाले सबै मेसोमेलो राम्रै गरिराख्नु भएको थियो। मेरो फेरि बुवा पञ्चायती व्यवस्थाको पालादेखि नै अब त्यहाँनिर पानी मिल भएको, अब हामीलाई त्यही पानी मिलको सहायताले आम्दानीको स्वरूपमा पानी मिल थियो।
हजुर।
अहिले माछा पालन पानी मिल, यसै बुवा अब अलि नेता हुने हिँड्ने, अब त्यही आम्दानीको स्रोत त्यही देखाएर नै हामीलाई राम्रै गरी हुर्काउनु भयो।
जे होस् सुखसितै लाइफ बित्यो, बाल्यकाल बित्यो।
हजुर हजुर, केही त्यस्तो समस्या बाल्यकालमा यो भयो ऊ भयो भन्ने केही छैन, राम्रोसँग पढाउनु भयो।
अनि हजुरहरूको बाल्यकाल त यसरी बित्यो। अनि सरले नेपालमा हुँदाखेरि केही जब गर्नुभयो कि अथवा विदेशतिर लाग्नुभयो?
हजुर, म चाहिँ म्याथमेटिक्स लिएर पढेको।
हजुर।
बिए आफू पढ्दै गर्दा मैले माविलाई, त्यहीँ लहरपिपल माविलाई जहाँ मैले प्राथमिक शिक्षा हासिल गरेँ त्यहीँ 8, 9, 10 मावि स्तरमै म्याथ पनि पढाएँ।
ए
अनि मैले चाहिँ एसएलसी दिएर त्यही मेरो ब्याचमै सुरु भएको पूरक, पहिला पूरक भन्ने थियो, अहिले त त्यो सिस्टम पूरक त छ तर एसएलसी छैन।
पूरक टर्म पार्ट हो।
त्यसलाई मैले पूरकलाई मैले पढाएर मैसितको साथीहरूलाई पास गराएको छु।
आफ्नै ब्याच पास गरेपछि ए हो, भनेपछि म्याथमा सर एकदम ट्यालेन्ट हुनुहुन्छ।
मैले म्याथमा चाहिँ अहिले कुरामा प्रसङ्ग चल्यो, मेरो साथी हरिराम उपाध्याय यहीँ युकेमा छ, ऊ वैज्ञानिक हो, डाक्टर हरिराम उपाध्याय, ऊ चाहिँ फर्स्ट हुने, म चाहिँ सेकेन्ड थिएँ।
हजुर।
तर म्याथमेटिक्समा चाहिँ ऊभन्दा म अझै माथि थिएँ।
हो।
अनि मैले एसएलसी सकेँ, त्यसपछि जो ब्याक लागेकोलाई तिनीहरूलाई मैले पढाएर पास गराएँ। अनि त्यसपछि मैले जो स्कुल पढ्दै गर्दा नि ट्युसन पनि पढाउँथेँ। अनि त्यति बेला अब हाम्रो घरमा चाहिँ मेरो साथी एकदम मिल्ने साथी अहिले जर्मनी हुनुहुन्छ, सुरेश पौडेल, उनको घरबाट पहिला त कम्युनिकेसन अहिले जस्तो सहज थिएन, त्यहाँबाट कर्डलेस सिस्टम जोडेर मेरो घरमा अनि दुई तिनवटा गाउँलाई सेवा गरेको थिएँ मैले।
सहज थिएन। है
सेवा गरेँ फ्रीमा त होइन, तैपनि त्यसमा आम्दानी राम्रै हुन्छ।
यस म्याथमा ट्यालेन्ट भएपछि यहाँ अहिले जहाँ युके हुनुहुन्छ नि, यहाँ पनि म्याथको चाहिँ एकदमै इम्पोर्टेन्स छ के, म्याथ चाहिँ चाहिने छ के लाइफमा चाहिँ। अब हिसाब किताबदेखि लिएर सबै व्यवहारको लागि पनि म्याथ चाहिँ इम्पोर्टेन्ट छ।
तपाईँले पहिले भन्नुहुन्थ्यो, अहिले सम्झना आयो मलाई, मेरो अहिले पाण्डे सर उहाँ हुनुहुन्न, उहाँ चाहिँ इङ्ग्लिस पढाउने, हामी चाहिँ बागलुङ क्याम्पसमा पढ्दा अनि कहिलेकाहीँ रमाइलो ख्यालठट्टा गर्दा उहाँले के भन्नुहुन्थ्यो भने, ए तिमीहरू निरसिलो विषय पढ्ने, साहित्य त विषय परेन होइन, हामी म्याथ पढ्ने साथीहरूलाई उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, ओइ निरसिलो विषय पढ्नेहरू भनेर जिस्काउनुहुन्थ्यो।
हजुर। ए
इम्पोर्टेन्ट त भन्नुभयो होइन, तर उहाँ अरू साहित्य पढ्ने विधा पढ्नेहरूले हामीलाई अलि निरसिलो विषय पढ्नेहरू भन्नुहुन्थ्यो। त्यो सम्झना आयो।
सरको कुरा सुन्दाखेरि त्यो बेलाको एकदमै यङ टिचर जस्तो लाग्यो क्या मलाई। जे होस् विद्यार्थीहरूले एकदमै मन पराउँथ्यो होला, हँसिलो होइन पढाउँदाखेरि।
खै अब होइन, साथी साथी जस्तै थियो सबै, अब त्यति मन पराउनु नपराउनु त थाहा भएन। म अलि फेरि कडा पनि थिएँ त्यति बेला, अलि गाली पनि गर्थेँ होइन। जस राम्रै थियो साथीहरू, प्रायः जसो साथीहरू
त्यस्तो तपाईँको कुनै विद्यार्थीहरू अहिले कन्ट्याक्टमा छन् कि नै, जस्तो मलाई पढाउनु भएको थियो भन्ने?
छन्। मैले गाउँकै साथीभाइहरू अहिले अब मेरो साथीहरू सबै मैसित पढेका
सबै साथीलाई पढाउनु भयो,
ए
क्लासमेटहरू तिनीहरूलाई पनि पढाएँ होइन। अनि अरू विद्यार्थीहरू नि छन्, अब गाउँकै स्कुल भएको हुनाले चिनेको सबै चिनेकै हुनुहुन्छ।
त्यही त, नेपालमा त तपाईँको एकदमै राम्रो रह्यो। अनि सर चाहिँ त्यहाँपछि विदेशतिर कहिले लाग्नुभयो?
यस्तो थियो, विदेशतिर त्यहाँ नेपालमा नभएर हिँडेको चाहिँ होइन।
हजुर।
हाम्रोमा गाउँमा के थियो भने, अब जस्तो म ब्याचलर पढ्न जाँदा गाउँको हजुरबाहरू यताउता हुनुहुन्छ नि, त्यसले अब के भने ओइ शिव यहीँ छ भनेर बोलाउनुहुन्थ्यो मलाई, अब भैँसी भैँसी बाख्रा चराउँदै गर्दा। अनि होइन त दिनदिनै सुकिला कपडा लाएर कहाँ जान्छस्? अनि म चाहिँ क्याम्पस जान्छु नि हजुरबा अथवा हजुरआमा भन्दा, होइन क्याम्पस गएर कति कमाउँछस्? अनि म त क्याम्पस कमाउनु जाने होइन, पढ्ने हो, अहिले यो बेला पढ्ने बेला हो भनेको त। अनि उहाँहरूले होइन अब यहाँ देख्दा नापिस भनेर मलाई चाहिँ के भन्नुहुन्थ्यो भने, उहाँ ऊ 10 कक्षा पढ्दा पढ्दै गएकोले यति पठाइसक्यो, उहाँ बागलुङमा घर बनायो गऱ्यो होइन। हाम्रो गाउँमा फेरि कस्तो भने सबै विदेश लाग्ने, त्यो माहौल त्यस्तो थियो कि।
विदेश। हजुर।
अब मेरै दाजु परमानन्द सापकोटा, उहाँ इङ्ग्लिसको टिचर, उहाँ राम्रो कमाउनुहुन्थ्यो, विद्यार्थी नै राम्रो थिए, एकदम सबैले चिन्छन् होइन। परमानन्द सापकोटा सबभन्दा प्यारो विद्यार्थीको प्यारो सर। तर एउटा के थियो भने विदेश जाने बाध्यता हाम्रो गाउँमा सब बाहिर भएको हुनाले, अनि त्यहीँ फोन आउँदा नि मेरो माइली बाबुजूले के भन्नुहुन्थ्यो भने, होइन मेरो बुढा नि अन्त नभए नि बागलुङ बजार गएर भए नि मलाई एकछिन फोन गरे हुन्थ्यो भनेर।
ए अँ।
अहिले मेरो दाइ नचाहँदा नचाहँदा नि अहिले बेल्जियम हुनुहुन्छ होइन, यो प्रसङ्गवश आएको कुरा होइन। उहाँ नचाहँदा नचाहँदै पनि त्यो माहौलले गर्दा विदेश जाने।
विदेश लागेको मान्छे।
अनि हाम्रो पालोमा अहिले पनि नेपालमा त माहौल त्यही छ।
हल्का फुल्का बाध्यता नै भन्न मिल्यो, रहर पनि भयो त्यति बेला।
12 पढे कि अहिले म गएको एउटा रहर भयो। अनि जस्तो यहीँ प्रसङ्ग बस जोड्न चाहे, मेरो सूर्य अङ्कल अहिले बेल्जियम हुनुहुन्छ, उहाँ एकचोटि स्विस आएर फर्केर जानुभयो।
ए
अनि उहाँले के भन्नुभयो भने, होइन केटा, म त जिउँदै स्वर्ग गएर आएँ, यस्तो राम्रो ठाउँ है, ओहो जिउँदै स्वर्ग गएर आएँ म भन्नुभयो।
ए।
अनि होइन हो, यो जिउँदै स्वर्ग गएर आए त्यस्तो राम्रो ठाउँ त हामी पनि जानु पर्यो भनेर त्यो हामी सानसानो छँदा कल्पना भइरहेको थियो। अनि पढ्ने भन्दा नि हाम्रो कस्तो भने कोही गाउँमा अब अलिक पढेर लोकसेवा पास गर्ने, जाहिर खाने त्यस्तो, अब जस्तो हाम्रै त्यहीँ नेरफरेका गाउँहरू नि तिनीहरू छन्। हाम्रो गाउँमा के थियो भने जसरी हुन्छ विदेश जाने, सबको माहौल। अब बुढाबुढीदेखि लिएर अब पढेर कहिले के गर्छस्, उहाँ पढ्न छोडेर गएकोले यति कमाइसक्यो, यति बनाइसक्यो, त्यो माहौल थियो।
धेरै कमाइ हुन्छ।
त्यो माहौलले गर्दा विदेश लागेको
ए, भनेपछि रहरै भयो त्यति बेला जिउ।
रहर पनि भयो र माहौल पनि
माहौल पनि बाध्यता, बाहिर समाजको बाध्यता भनौँ न।
समाजको बाध्यता अहिले पनि छ। त्यो त अब मैले भर्खर नेपाल गएको, अहिले के भन्यो भने त्यहाँ विद्यार्थीलाई कसैलाई केही गरौँ भन्ने छैन, 12 कक्षा पास गरौँ विदेश जाउँ होइन।
हजुर। छैन।
अहिले जो हेर्नुहुन्छ नेपालमा यो माहौल चाहिँ यो नेपालको हाम्रो पाठ्यक्रम नै त्यही पाराको हो कि के हो, तर यो चाहिँ हट्नुपर्छ भन्छु मैले।
हो, पाठ्यक्रम।
नेपालमा 12 कक्षा पढेपछि विदेश जाने, त्यहाँ के छ कति छ त्यो दुःख बुझ्दैनन् कसैले। मैले पनि बुझ्ने थिएन होइन, अहिले भन्दा अब आफू भएर गफ गरे जस्तो हुन्छ।
हजुर।
त्यो चाहिँ अलिकति सबै प्यारेन्ट्सले पनि बुझ्ने अनि विद्यार्थीलाई त्यही रूपमा त्यो स्कुलिङ नगर्ने।
शिक्षा प्रदान गर्ने।
जब 12 कक्षा पास, स्कुलिङ नै के छ भने 12 कक्षा पास गर्ने विदेश लाग्ने भन्ने छ। त्यसलाई चाहिँ कसरी रोक्ने, अब यो सबै राज्यदेखि लिएर समाज नै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हो, देशबाटै यो नियम चाहिँ लागू भयो भने, शिक्षा राम्रो भयो भने, जस्तो नेपालको शिक्षा अलिक घोकन्ते विद्या भनिन्छ नि, धेरै हार्डवर्क के पढाइमा त्यो छ, त्यतिको हार्डवर्क यहाँ गरिँदैन नि त, तर सबै कुरा प्र्याक्टिकल रूपमा पढेको हुन्छन् कि विदेश भएको मान्छेहरूले, त्यो पनि एउटा कारण हुन सक्छ।
प्र्याक्टिकल्ली हामीलाई चाहिने चाहिँ नेपालमा चाहिने शिक्षा के रहेछ भने मैले भोगेको हामीलाई प्र्याक्टिकल शिक्षा चाहिने। त्यहाँ म बेल्जियम आएँ अनि प्रसङ्गवश त्यहाँ टिचरहरूसँग कुरा गर्दा मैले ह्युम्यानिटिज पढेको।
हो। ए।
हामीले चाहिँ नेपालमा ह्युम्यानिटिज त यत्तिकै पास गर्नलाई पढ्ने हो, पढ्नलाई पढ्ने हो भने अनि त्यो विषय पढ्छु भन्दा यहाँ चाहिँ विदेशमा के रहेछ भने एकदम हुने खानेले राम्रो, एकदम ए ग्रेडको राम्रो, त्यो एकदम रेस्पेक्टिभ विषय रहेछ।
हो।
हाम्रोमा प्राविधिक शिक्षा छैन, प्र्याक्टिकल शिक्षा छैन, अनि विदेशको राम्रो भनेर कपी गरेर लिएर गयो, तर हामीलाई कामै नलाग्ने शिक्षा। मैले यहाँ आएर बुझेँ त्यो त एकदम राम्रो, यहाँ हुने खानेले एकदम राम्रो, एकदम रेस्पेक्ट रहेछ यहाँ।
हो।
अब होला त्यही अनुसार पाठ्यक्रम एकदम राम्रो विषय भनेर लिएर गयो होलान्, तर नेपालको सन्दर्भमा त्यो त्यति राम्रो थिएन। कोही टिचर हुने बाहेक
हो। अरू छैन खासै।
अरू खासै प्र्याक्टिकल शिक्षा छैन।
अनि विदेश तपाईँ कहिले आयो भन्नुभयो अरे?
म 2005मा
हजुर।
हल्यान्ड उहाँ पढिसकेको विषय फेरि पढ्न भनेर जस्ट ट्रान्जिट पोइन्ट बनाएर आएको।
ए, पढ्न आउनु, ए अँ।
ट्रान्जिट पोइन्ट भनौँ न, पढ्ने उद्देश्यले त अब त्यो पढिसकेको फेरि त्यही कोर्स त किन पढ्नु पर्थ्यो र
हजुर। हजुर।
विदेश छिर्ने
जस त्यहाँ गएपछि सिधा बेल्जियम
छिर्ने उपाय।
उपाय।
जाने अनि पैसा कमाउने, त्यही सोचले आइयो।
हो। होल्यान्ड आएँ भन्नुभयो, हजुर एक्लै आउनुभयो पहिला आउँदाखेरि?
पहिला म एक्लै आएँ, भर्खर भर्खर बिहा गरेको, बुढी छोडेर। अब त्यति बेला फेरि अब सँगै आउने भन्ने त्यति प्लान पनि बनाइएन, लिएर आउन पाइन्थ्यो, अब त्यस्तै थियो।
हजुर। त्यति बेलाको चाहिँ अब फ्यामिली सेटल हुने यताउता भएन, पहिला तपाईँ आएर सेटल भएर पैसा वैसा कमाएपछि पछि ल्याउँछु भन्ने चाहिँ उद्देश्य भयो।
त्यो गरेर खास त 2 वर्ष बस्ने अनि फर्किने भनेर आएको। अब 2 वर्ष कहिले आएन, कहिले आउँछ अब त्यो।
ए। ए। अनि होल्यान्डबाट फेरि कति बस्नुभयो होल्यान्डमा?
हल्यान्डमा त जस्ट 12-15 दिन बसेर बेल्जियम, टार्गेटै बेल्जियम थियो, अनि बेल्जियम गएँ।
बेल्जियम। बेल्जियममा कति बस्नुभयो हजुर?
म 2005देखि 10सम्म रेगुलरली बसेँ।
हजुर।
त्यसपछि पोर्चुगल आएँ एकचोटि। अब त्यहाँ कागजी प्रक्रिया नमिल्या हुनाले अनि त्यता आएको, यता पनि बिग्रियो, पोर्चुगलमा पनि बिग्रियो, फेरि फर्केर गएँ।
ए। ए। हजुर।
अनि 2014मा फेरि पोर्चुगल फर्केर अनि त्यतै बसेर अहिले पोर्चुगल हुँदै युके आइसकेँ।
भनेपछि लामो ग्याप भयो म्याम आउँदाखेरि, म्याम कति वर्षपछि आउनुभयो?
2010 10को लास्टमा, यस 11को न्यु इयर मनाउन चाहिँ हामी सँगै थियौँ।
ए, 5 वर्षपछि बल्ल आउनुभयो होइन?
5 वर्ष।
2005 भन्नुभयो हजुर विदेश लगाएको।
हजुर,
ए, म्याम चाहिँ पोर्चुगल आएपछि आउनुभयो।
म पोर्चुगल थिएँ त्यति बेला।
ए, अब हल्यान्ड भन्नुभयो, बेल्जियम भन्नुभयो, पोर्चुगल भन्नुभयो, यी तिनवटा देशमा सबभन्दा राम्रो कुन लाग्यो हजुरलाई?
मलाई राम्रोको हिसाबले मैले मान्छेहरू एकदम हल्यान्डको धेरै बसिनँ, अनि पछि घुम्न जाँदा नि हल्यान्डको मान्छेहरू एकदम फ्रेन्डली छ। तिनीहरूले तपाईँ विदेशी भयो नि which language do you speak भनेर 3-4वटाको नाम लिइहाल्छ तिनीहरूले।
ए
फ्रेन्च, डच, इङ्ग्लिस, नेदरल्यान्ड भनेर तिनीहरूले लिइहाल्छ होइन। अनि बेल्जियममा नि म बसेको स्टुडेन्ट एरिया थियो, त्यति उता छैन, त्यही पनि थोरै थोरै अलि रेसिजम बढी छ।
ए,
पोर्चुगल चाहिँ अब बेस्ट नै भयो।
बेस्ट टुरिस्ट कन्ट्री नै भन्छन् पोर्चुगललाई, राम्रो छ, बिचहरू धेरै भएको।
अब टुरिस्ट, हावापानी, मौसमदेखि लिएर सबै राम्रो छ त्यहाँको।
पोर्चुगल कति वर्ष बस्नुभयो? म्याम आएपछि त हजुरहरू पोर्चुगल लामै समय बस्नुभयो।
अझै बस्यो, 8-9 वर्ष बस्यो।
अनि जस्तो पोर्चुगल आइसकेपछि म्याम पनि आउनुभयो, अनि त्यहाँ हजुरले जब पाउन गरेका सङ्घर्ष, जब कसरी पाउनुभयो, के काम गर्नुभयो त्यहाँ?
यस्तो हो, पहिला चाहिँ हामी अब त्यही हो, कसरी पेपर बनाउनेतिर लाग्यो।
हजुर,
अब एउटा रेस्टुरेन्टबाट त्यहाँ यसो हामी नेपालीको समस्या अब होइन
2009मा हो कि रेस्टुरेन्ट लिएको हजुरले?
होइन, त्यसपछि 10मै हो,
सरले त्यहीँ रेस्टुरेन्ट लिनुभयो आफै?
जहाँबाट कन्ट्याक्ट गइरहेको थियो, हाम्रो ट्याक्स गइरहेको थियो, त्यसैलाई अब त्यहाँ अलिकति त्यो उसलाई चलाउन गाह्रो भयो हुनाले हामी आफै लिएर कम्पनी चलाउनु पर्यो अनि पेपर बनाउनु पर्यो भनेर लागियो।
हजुर।
त्यो पनि अब त्यति सक्सेस भएन। अब नभएको ठाउँ बनाउनलाई अलिक गाह्रो हुँदो रहेछ। अब हामी नयाँ नयाँ मान्छे, पैसा मात्रै बेल्जियमबाट ल्याएको पैसा त्यहाँ सकियो, पैसा मात्र भएर बिना अनुभव अनि बिना भाषा चाहिँ अलिकति गाह्रो हुने भयो त्यसलाई।
हजुर
अनि पसल गरियो, त्यसपछि एउटा साइबर गरियो, अरू समग्रमा ठिकै थियो।
हजुर।
अब यो व्यवसाय भनेको अलिकति आफू दक्ष नभएको व्यवसाय पर्यो भने त्यसले अलिकति दुःख दिँदो रहेछ भने पाठ पनि सिकियो।
च्यालेन्ज हो, बिजनेस भनेको च्यालेन्जिङ चाहिँ हुन्छ। जस्तो म्याम आइसकेपछि अब सुरुमा त विदेश, अब नेपालबाट सिधै विदेश आउँदाखेरि एक त देशै फरक भयो होइन, तपाईँलाई कतिको गाह्रो भयो अब जब खोज्नेदेखि लिएर बस्ने सेटलमेन्टका कुराहरू कस्तो भयो, कस्तो रह्यो?
हजुर। म नेपालबाट आउने बेलामा त मलाई एकदम हार्डै भएको, आउन नै चाहथेन।
हजुर। ए
एकातिर नाममा नै उहाँलाई मिस गरेको थिएँ होइन, अब जानै पर्छ आइजा भन्नुभएको थियो।
सर, ओ
अब आमा नै फेरि मेरो बच्चा थियो नि त, सुशीललाई छोडेर आएको थिएँ, 5.5 वर्षको सुशील भइसकेको थियो।
हजुर। हजुर।
अनि त्यसपछि आउँदा एकदमै गाह्रो भयो, आइयो होइन। अब यहाँ आएर उहाँलाई देखियो, अब 6.5 वर्ष कति भइसकेको थियो उहाँलाई छोडेको। देख्दा मैले पहिलोचोटि आउँदाखेरि विदेश गएपछि त अब मोटाघाटा यताउता होइन हुन्छन्, म त जस्तो पठाएको नेपालबाट उस्तै के। अनि एयरपोर्टमा म पहिला म पनि डेनमार्कको भिसा लाएर त्यहाँबाट उता पोर्चुगल छिरेको।
हजुर हजुर।
अनि त्यहाँ पोर्चुगल उहाँहरू एयरपोर्टमा लिन आउनुभएको थियो। त्यहाँ लिन आउँदाखेरि मैले मेरो हस्बेन्ड त अब विदेश गएर यत्रो वर्ष बस्नुभयो होइन, फोटासोटा पठाउनुहुन्थ्यो, हामीहरूको लेटर चल्थ्यो त्यति बेला नि, लेटर फोन त्यति धेरै उ थिएन, कर्लिस थियो तर फोन आउँथ्यो। तर धेरै कुराहरू चिठीहरू
कहिले कहिले चिठी आउँछ भनेर कुरेर बस्दा नि रमाइलो त रमाइलो थियो नि।
आन्टी अङ्कलहरू आउने जाने हाम्रो गाउँमा अब बेल्जियममा सबै गएपछि अब आउने जाने क्रम थियो, चिठीहरू नि आते जाते गरियो होइन। त्यति बेला अब फोटाहरू देख्दा नै राम्रा राम्रा कहाँ कहाँ पार कहाँ गएर खिच्नु हुँदो रहेछ होइन।
हाम्रो टाइममा चिठीको जस्ट इन्डिङ टाइम थियो।
इन्डिङ टाइम रहेछ।
हो,
अलिअलि हामीले एक दुईवटा दुई चारवटा भ्याइयो।
हामी दुई चारवटा भेटाइयो, दुई चारवटा
चिठी आदान प्रदान भयो।
अब भर्खर भर्खर
भेटाइयो। र त्यसमा फोटा पनि जाने क्या चिठीभित्र, फोटा हेर्दा राम्रा देखिने, एकदम
त्यो क्षण त साह्रै रमाइलो होइन?
रमाइलो।
रमाइलो।
अब एउटा चाहिँ भर्खर भर्खर अलि पछि आएको भए त पठाइन्थेन होला, त्यही पनि घर फोन त थियो।
अनि फोटा बिहा गरेको जोडी भर्खरै छुटेको
अब भर्खर भर्खर बिहा गरेको, अब एक वर्षभित्रै छोडेर आएको हुनाले अब यसो
6 महिनामा
हो,
सम्झना पढिराख्नुहुन्छ, फोटो हुन्छ भनेर
फोटा हेर्दा अब
जे त्यो लेटर एजको लास्ट चाहिँ हामी नै थियौँ कि जस्तो लाग्छ।
हामी नै परियौँ।
ए
अनि के अरे त्यो फोटाहरू देख्दा अब च्याट्ट होइन, राम्रा मोटाघाटा देखिने। अब मान्छे देख्दा त मैले त एकदमै के दुब्लो पातलो लगेर 6-7 वर्ष विदेश बस्दा नि केही चेन्ज नै नहुनु भएको भनेर यस्तो धेरै उहाँलाई देखेपछि झन् धेरै आत्मग्लानि भयो देखियो।
धन पीडा ऊ भयो।
अनि त्यसपछि अब सङ्घर्षका उहरू सुरु हुँदै गए।
हजुर
त्यहाँबाट फेरि उहाँले म आउने बेलामा रेस्टुरेन्टै थियो, गर्नुभएको थियो। अनि म चाहिँ न्यु इयरकोतिर थिएँ, आएको थिएँ I think 10को लास्ट 2010को डिसेम्बरमा हो म आएको।
अनि त्यसपछि हामी लास्ट डिसेम्बरको लास्टमा
हजुर।
त्यसपछि चाहिँ रेस्टुरेन्टमा पनि त्यति राम्रो देखिएन। हामी अब कता गरौँ क्या गरौँ भन्ने क्रम भएको थियो। अब हामी आत्तिएका थियौँ।
होइन चलिरहेको थियो। अनि त्यसपछि फेरि कस्तो भयो भने बेल्जियममा रेगुलेसन जस्तो टाइपको खुल्यो।
ए
अनि त्यसपछि त्यहाँ चाहिँ मेरो पर्मिसन बी भन्ने हुन्छ त्यहाँ, यहाँको वर्क पर्मिसन भने जस्तो, त्यो चाहिँ हुने भएको हुनाले अनि मलाई त्यही कम्पनीको मैले जुन काम गरिराखेको कम्पनीको बोसले ल आइज तँलाई म सबै गर्छु भनेर लगभग 100% स्योर भएर त्यहाँ छोडेर गइयो। उहाँ जाँदा कहिलेकाहीँ जिन्दगी हो होइन, अब 1%ले 99% स्योर, अब त्यो कहिलेकाहीँ एकदम सानो चिजले पनि 1%ले चाहिँ बिग्रेको चाहिँ म हो, त्यहाँ बेल्जियममा सेटल नभएको
हो नभएको। हजुर।
100% भयो भनेर
1%ले चाहिँ बिग्रेको चाहिँ म हो।
रेस्टुरेन्ट छोडेर हामी गइयो। अब मेरो भिजा थिएन, भिजा थपेर पुगियो बेल्जियम। उहाँ पुग्दाखेरि अब I think 3 month कुऱ्यौँ होला होइन हामीले, वेटिङ टाइम 3 महिना कुर्नुपर्ने थियो त्यहाँ त। उहाँले एप्लाई गरेपछि त्यो रेस्टुरेन्टमा अब काम दिइराख्छु भन्ने जस्तो थियो। अब हुन्छ पेपर भनेर कुरियो। त्यहाँपछि त्यो पनि बिग्रियो। हामीसँग कोही केही थिएन, हामीसँग खाली भइयो।
पेपरै छैन।
केही छैन अब सबै, अब मसँग पनि छैन उहाँसँग पनि छैन। अब त्यहाँ बस्ने लिगल आधार हाम्रो केही थिएन र पनि त्यहाँको मान्छेहरूले सबैले हेल्प गर्नुभयो।
छैन।
उहाँले पहिला काम गर्दाखेरि सबै त्यहाँको मान्छेहरूलाई पनि साथी बनाउनु भयो रहेछ राम्रो।
हो।
हामी दुइटै बुढाबुढीलाई के गरेर खान्छौ, कसरी खर्च चल्छ, आइज हामीसँग कामहरू यसो उसो भने होइन, उनीहरूले नै हामीलाई काम दिन थाले।
ए
अनि त्यसरी भयङ्कर काम गरियो म्याडम त्यहाँ।
है। अँ
अब यता जति रेस्टुरेन्टमा आएर घाटा खानुभएको थियो त्यो चाहिँ हामीले छोटो समयमा I think हामी फर्केर गएपछि 11 मन्थ दुईवटा बुढाबुढीले सङ्घर्ष गरियो।
अँ हो।
11 मन्थ काम गरेपछि फेरि अब यहाँ यो व्यवहार ला थियो, जसलाई नै हुन्छ अब आत्तिन हुन्न होइन, व्यवहारमा परेको थियौँ।
हो
अनि जब यो हामीले व्यवहार तिरेर सक्छौँ हामी घर नेपाल फर्कने, नेपालमा नि हामी केही गर्न सक्छौँ, अब जाऊँ भनेर हामी चाहिँ अब छोरो छोडेको पीडा पनि थियो, फर्कने प्लानमा थियौँ।
हो। ए
जति बेला अब त्यहाँको पुलिसले साँध्छ, हामी दुइटै बुढाबुढीले नै, मेरो बुढी पनि छ भन्ने, बुढालाई समाते, बुढीलाई समाते, बुढो पनि छ भन्ने भनेर हामी त्यस्तो प्लानले काम गऱ्यौँ।
है।
तर त्यहाँ यसै सफल भइयो कि कसरी कसरी अब होइन, पेपरले त अब हामी हार खाइयो होइन, त्यो कामको सिलसिलामा चाहिँ हामी राम्रो उ गरियो। अनि त्यसपछि 11 मन्थपछि फेरि मान्छेलाई आउँदो रहेछ आशा, फेरि फर्किनुहुन्छ क्या तपाईँ पोर्चुगल होइन।
हो।
अब
अनि यहाँ बिचमा रोक्न चाहेँ के भयो भने त्यहाँनिर जब मान्छेलाई पहिला पैसा हुँदैन, पैसाको ध्यान भयो।
हजुर हजुर।
हो,
जब यताउता व्यवहार मिल्यो नि, अनि त्यसपछि होइन पेपर
फेरि आश पलायो।
आस
त बनायो भने अब गएर नि त यत्रो वर्ष ग्याप भयो भन्ने हेर्ने यताउता अरू गर्ने भनेको त अब नेपाल जाँदा त हामी फेरि नयाँ भइन्छ, जिरोबाट सुरु गर्नुपर्छ भनेर त्यसो फेरि पोर्चुगलतिर म लागेँ।
हजुर। नयाँ भन्छ। हजुर।
अनि अलिकति उता बसेर
पोर्चुगल गएपछि बल्ल कागज बनाउनु भयो।
पोर्चुगलमा गएर आफ्नै पकेटबाट पैसा तिरेर एउटा कम्पनी साइबर पसल खोलेर धेरै सङ्घर्ष छ उहाँको।
पोर्चुगलबाट बनाएको।
हो।
एउटा यो मोबाइलहरू बनाउन लिएर आउँछन्, उहाँले त अब लिनुहुन्छ, फेरि त्यो मोबाइल बनाउन अर्को पसलमा लानुहुन्छ, बनाएर ल्याएर भोलि त्यसमा उहाँले प्राइस तिरेर लिएर आउनुहुन्छ।
हजुर। ए है।
अब कति प्राइस तिर्नुहुन्छ, अब कहिले 5 तिरे 4मा लिनुहुन्छ होला, यता दिनुहुन्छ होला, कहिले 5 तिरे 6 लिनुहुन्छ होला, त्यसरी कसरी कसरी मिलाएर
हो हो, ट्रिक लाउनु भयो जे होस्।
साइबर पसल त्यहाँ मोबाइल पनि बिग्रेको मोबाइल बनाइन्छ भनेर राखेर म त्यति बेला बेल्जियमै थिएँ।
अँ, ए अँ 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 अँ
उहाँ एक्लै आएर फेरि पहिला पसल लिनुभयो, रेस्टुरेन्ट लिनुभयो, त्यसबाट नभएर म आएँ।
आएपछि बेल्जियम गइयो, बेल्जियमबाट पनि फेरि फर्केर दुईवटा बुढाबुढीलाई 11 महिना बसियो। त्यहाँपछि उहाँ फेरि एक्लै फर्किनु भयो पोर्चुगल।
हजुर।
अनि म चाहिँ बेल्जियमै बसेर उहाँले
होइन, यसमा मैले रोकेँ फेरि होइन, त्यो अर्को समस्या नि थियो त्यहाँ फेरि। अब हामी त केही थिएन, बिजनेस लिनको लागि हामी युवराज सापकोटा हाम्रो बागलुङ कुण्डलीको अहिले बेल्जियम हुनुहुन्छ, उहाँको नाममा कम्पनी लिएर अनि हामीले चलाएको, उहाँले पनि हेल्प गर्नुभएको थियो होइन। अनि त्यसरी
उहाँले विश्वास गर्नुभयो।
हामीलाई हेल्प गर्ने चाहिँ नेपालको हाम्रो फ्यामिलीदेखि लिएर रिलेटिभदेखि लिएर हामीलाई विदेशीहरूले नि सहयोग गरेको भएर हामी यहाँसम्म आएको।
हो
अहिले हामीलाई सबैले हो।
हो, त्यो अब
अब बेल्जियममा बेल्जिकाले नै हेल्प गर्नुभयो होइन। अब पोर्चुगलमा आउनु हाम्रै नेपाली साथीहरू, उहाँहरूकै साथीभाइहरूले हेल्प गर्नुभयो। कसरी हुन्छ, बेल्जियममा पनि हाम्रो नेपाली दिदीहरू हुनुहुन्थ्यो, हाम्रै जानकी दिदीहरू, उहाँले पनि यो भाइलाई हामीले यहाँ बेल्जियमबाट आउट हुन दिन्न भनेर कति नै गर्नुभएको। हाम्रो दिदी सीता दिदी हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई निकै नै हेल्प गर्नुभएको होइन।
होइन, अङ्कल आन्टी सबै हुनुहुन्थ्यो होइन।
सबैका सबैजनाले फ्यामिलीदेखि लिएर रिलेटिभ सबैले हेल्प गर्नुभएको हो कि हामीलाई
होइन, अनि अर्को कुरा चाहिँ कस्तो थियो
हो
हाम्रो भाग्यले नदिएको हो।
भने त्यहाँ चाहिँ म काम गर्ने थिएँ, किनभने विदेशमा जहाँ गए नि अरूलाई पनि हो, यो मलाई मात्रै होइन होइन, जहाँ गए नि पाखुरो प्यारो हो होइन।
हो हो हजुर।
मैले जहाँ ब्ल्याकमा काम गर्थेँ ऊ साहुले मलाई पोर्चुगल जान्छु भन्दा ल पासपोर्ट लिएर आइज, कति लाउँछ म दिन्छु भन्थ्यो,
हो,
50,000 मैले दिन्छु, तिमीहरूले आज पासपोर्ट किनेर आउन सक्छौ भने मेरो सँगमा काम गर्छौ भने भन्थ्यो।
हो कि होइन? तर पासपोर्ट लिएर आइज यहीँ काम गर भन्थ्यो। त्यसको भनेको एउटा
हजुरले राम्रो काम गर्ने भएर उसले मन परायो अनि
म होइन, अझसम्म म कहीँ पनि गयो होला मैले कामलाई आफ्नो काम सोचेर गर्छु।
हो
त्यही हुनाले अझसम्म काममा मलाई कसैले पनि यसले राम्रो काम गरेन भन्ने भएको छैन है। यसको मतलब के हो कि मान्छे अरूलाई पनि म अब नयाँ आउनेलाई होइन, नयाँ आउने अलिअलि देख्छु, यिनीहरूलाई नि एउटा के भन्न चाहन्छु भने विदेशमा पाखुरो प्यारो
हजुर।
होइन। अब पाखुरो भएपछि मान्छेले हेर्ने भनेको पाखुरो, अर्काकोमा काम गर्दा एकैचोटि बिजनेस गर्ने हुन्न, अर्काको काम गर्दा मान्छेले काम नगरेसम्म हुँदैन। त्यो हुनाले मिहिनेत लाएर काम गर्ने भने त्यसले एक दिन अवश्य हुन्छ।
हो,
जस्तो कर्म गर फलको आश नगर भन्छ नि, त्यो हुनाले कर्म गऱ्यो भने फल त आइहाल्छ।
फल आइहाल्छ। जस्तो हजुरहरू त्यतै पोर्चुगलतिर बेल्जियमतिर बस्दा बस्दै दुःख चाहिँ बेसरी चाहिँ अब कागजी हिसाबले मेन्टल हिसाबले तपाईँहरूलाई कति भयो नि गाह्रो, तर आत्तिनु भएन, धैर्य भएर गर्नुभयो सबै कुरा।
हजुर।
कुनै दिन जब आफूले अनेस्टली काम गर्छ त्यसलाई एक दिन न एक दिन समयले साथ दिन्छ।
हजुर।
किनकि
नत्र त बिना पेपर मान्छेको मन त कति आत्तिएको हुन्छ नि त।
म पनि एउटा इङ्ग्लिसमा हाई भन्दा hi hello how are you भनेर बोल्न नसक्ने आएकी हुँ होइन नेपालदेखि।
हजुर।
कुनै भाषा केही पनि थिएन मेरो, जस्ट मैले काम गर्थेँ बस, त्यही कामले नै हो।
हजुर। हजुर। हजुर।
कामले नै मान्छेले जब काम देख्छ त्यहाँ यसले काम गर्न चाहन्छ, यसले यो कामप्रति अलिकति इन्ट्रेस्ट छ यसलाई भन्ने मान्छेले यो साइकोलोजी बुझ्छ जसले नै, अनि यसरी नै आफू अघि गइदो रहेछ कि होइन।
हो।
भाषै पर्फेक्ट हुनुपर्छ, ए जान्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ यो भन्दिनँ, किनकि भाषैका कुरा हेर्ने हो भने अब जोडौँ पोर्चुगलको थोरै हाम्रो
अनि त्यो चाहिँ हो,
जोड्नु जोड्नु।
सुरुको स्ट्याटस, अब बेल्जियममा त त्यसरी नै काम गरियो होइन, सबैले हेल्प गर्नुभयो, काम गरियो।
हजुर। हजुर।
जब हामी बेल्जियमबाट उहाँ पोर्चुगल भयो बेला अब सबै फाइनल्ली फिनिस गरेर बेल्जियमबाट हामी जब पोर्चुगल फर्कियो, त्यहाँपछि अब हाम्रो बिजनेस पनि अब उ गर्नु
थिएन, छोडिएको थियो त्यति बेला।
थिएन।
थिएन, छोडियो होइन। जब पेपर भयो बिजनेस नै छोडियो। अनि त्यसपछि जब काम खोज्ने सिलसिलामा मैले न त इङ्ग्लिस बोल्छु म्याडम, न अब म गाउँबाट आएको, गाउँको हामीले सरकारी स्कुलमा पढेको, 4देखि हामीले बल्ल एबिसिडी पढ्न थालेको थियौँ होइन।
हजुर। हजुर। एबिसिडी पढ्यो। हजुर।
अब हामीलाई केही पनि थिएन त्यो बेला होइन। अनि अब त्यहाँ आएपछि न पोर्चुगिज भाषा छ न इङ्ग्लिस छ होइन।
इङ्ग्लिस छ।
अनि अब काम खोज्ने पहिला त हामी नेपाल गइयो, नेपालबाट फर्केर आएपछि हामीले काम खोज्ने बल्ल सुरु गरियो। काम खोज्ने क्रममा सिभी बनाउन पर्छ भन्ने कुरा सरलाई सिभी बनाइदिनु भनेको, सरले चाहिँ अब सिभी मैले बनाएर दिन्छु, अब तिम्रो चाहिँ हुन्न अहिलेलाई, किनकि भाषै छैन, यहाँ थोरै ल्याङ्ग्वेज जानुपर्छ भनेर एउटा स्कुलमा भर्ना गरिदिनु भयो।
हजुर। हजुर।
त्यहाँ स्कुल जानु पर्छ भनेर बिहान ज्वरो आयो, टाउको दुख्यो, यहाँ गरौँ त्यहाँ गरौँ मैले भनेर म म पुरै सिक हुन्थेँ, एम्बुलेन्स बोलाउने जस्तो थाहा पार्थेँ होइन, म स्कुल जानुपर्छ भनेर।
अँ, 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 अँ,
मैले त्यो स्कुल नै गइनँ। अनि उहाँले चाहिँ सिभी बनाउने कुरा नबनाई नबनाई भन्दा भन्दै बनाउनु प्लिज मलाई बनाइदिनु, म पनि जान्छु हजुरसँग भन्दै भन्दै उहाँलाई एकदमै बिन्ती गरेर सिभी बनाइदिनु भयो।
अँ,
अनि दुइटा बुढाबुढी अब बच्चा नेपालै थियो, हात घाँसेर जान्छ सिभी बाँड्न।
हो,
एउटा रेस्टुरेन्टमा पस्नुभयो भने अनि म बरु नेक्स्टमा जान्छु, तपाईँ गएकोमा जान्न भनेर।
उम्,
हुँदै हुन्न, जाँदै नजाने, त्यहाँ जाँदै नजाने, हुन्न बोल्न जान्ने मान्छेलाई हुन्न हुन्न भन्दा भन्दा यति बाँडियो यति बाँडियो।
उम्,
एक ठाउँमाबाट फोन आयो, त्यो कहाँबाट फोन आयो भन्ने नि थाहा छैन, केही नि थाहा छैन। मैले चाहिँ त्यो आइडिया लाग्थेँ कि मलाई चाहिँ मैले भोइस केही नि सुनि छैन, यहाँ नोजी छ, मलाई कहाँबाट फोन गरिस् त्यो एड्रेस चाहिँ सेन्ड गर भनेर चाहिँ भने, इङ्ग्लिस भाषैमा भने, इङ्ग्लिसमै भने।
अँ, अँ, अँ। कुन भाषामा भन्नुभयो? इङ्ग्लिसमा। ए अँ, उम्, ए अँ,
त्यति चाहिँ सिकाउनु भएको थियो, केही फोन आयो भने मलाई म्यासेज छोड् न त तैँले भनेर यो चाहिँ भन्नु भनेर उहाँले सिकाउनु भएको थियो।
अँ,
अनि मैले त्यो छोडेपछि उसले म्यासेज पठायो एड्रेस, अनि एड्रेसमा ला हामीलाई त यहाँबाट पो आएको रहेछ भनेर।
अँ,
अब त्यो मेसेज नआउँदाखेरि यहाँबाट हो कि यहाँबाट हो कि भनेर दुइटा बुढाबुढीले धेरै
अँ,
धेरै ठाउँमा बाँडियो नि त।
धेरै बाँडियो। अनि त्यहाँपछि आयो मल्टी फुड कम्पनीबाट रहेछ होइन।
अँ, ए ए अँ,
त्यति बेला अब लेडिजले कम्पनीमा काम गर्ने, अब मलाई आयो भनेर म धेरै खुसी भएँ होइन।
उम्, उम्, उम्,
अनि त्यसमा चाहिँ उहाँले नै अब बाटोदेखि लिएर मलाई केही थाहै छैन, उहाँले लिएर जानुभयो।
उम्, उम्,
अनि उहाँले पनि पहिला दिँदा नि दिएको थियौँ, उहाँलाई नबोलाएर मलाई बोलायो। अनि मैले चाहिँ तपाईँ भाषा बोल्नुहुन्थ्यो क्यार्नुहुन्थ्यो बुढा, मलाई बोला झन् हेर्नु त भन्दै भन्दै बाटामा गएछु डराउँदै, अब के बोल्ने हो के हो थाहै छैन।
उम्, ए अँ, हो,
अनि माथि इन्टरभ्यूमा गइसकेपछि त्यो ठाउँमा पुगेर इन्टरभ्यूमा गइयो। गएपछि अनि फेरि मेरो सिभी पनि फेरि दिने है भनेर मैले हातमा सातेर उहाँको सिभी पनि लिएर गएँ। अनि यसको चाहिँ पहिला पनि दिएको हामी सँगै दिएको थियौँ, अहिले चाहिँ के भइराखेको छ मेरो साथी हो भने होइन।
अँ, उम्,
अनि त्यसपछि कहाँ छ त्यो, तसँग नम्बर छ यहाँ त्यहाँ, उसले इङ्ग्लिसमै सोध्यो, मैले अँ हजुर मसँग नम्बर छ, फोन गर्न सक्छस् भने फोन पनि गरेँ।
उम्,
उहाँ तलै कुरिराख्नु भएको थियो मलाई।
उम्,
अनि माथि आउनु भन्नुभयो। माथि आउनु भन्दाखेरि होइन भाषा तैँले बुझिनस् होला, त्यसले के भने हो के भयो यसमा, अब फेरि होइन होला नबताउनु बिलिभ गर्नु भएन।
उम्, ए अँ,
अनि पछि चाहिँ हो हो आउनु न आउनु न एकचोटि माथि डोरसम्म त आउनु।
अँ,
अनि च्याप्प साटेर उसले ल भनेर खुसी भएर त्यो सिभी अब बेल्जियमदेखिको एक्सपिरियन्स सबै राख्नुभएको थियो।
काम भयो हजुरको। उम्,
दुइटा बुढाबुढीलाई दुईतिर लग्यो इन्टरभ्यूलाई, म लेडिजतिर परेँ, उहाँ जेन्ट्सतिर जानुभयो।
ए अँ, अँ, अँ,
अब त्यहाँको भाषामा काजामेन्तो मोरादा यहाँ त्यहाँ, अब त्यो एड्रेस कहाँ हो, त अनम्यारिड होस् कि म्यारिड होस् कि फ्यामिली को छ तेरो, यहाँको रेस्पोन्सिबिलिटी लिने को हो, यहाँ त्यहाँ नम्बर होइन सबै सोध्छ।
पोर्चुगिज भाषा। अँ, अँ, अँ,
मलाई केही थाहा छैन।
हो है।
त्यो फर्म दियो, यो भनेको के हो ऊ भनेको के हो, म्यासेजमा लेख्दै उहाँलाई पठाउँदै त्यही म्यासेजमा उत्तर आउँछ, पोर्चुगिज भाषाको एन्सर आउँछ, इङ्ग्लिसमा मैले उता पठाउँछु, उहाँले चाहिँ एन्सर नै पोर्चुगिजमा दिनुहुन्छ।
उम्, ए ए अँ,
मैले त्यही चोरी चोरी इन्टरभ्यू पास गरेँ, उहाँले चोराएर फेरि बोलाउन मलाई बोला, फेरि भाग्यले साथ दिएको, उहाँलाई पनि इन्टरभ्यूमा लसी मलाई पनि सजिलो भयो।
अँ, है। अँ, अँ, अँ,
अब कपडाका नम्बरदेखि लिएर होइन सबै।
हो, उम्,
अनि त्यहाँबाट हामीले सामान्य कन्ट्याक्ट लिएर आइयो। त्यति बेला बेल्जियममा हामीले झन्डै काम गर्दाखेरि 5000 युरो कमाइ थियो, 5000 5500 मेरो, I think उहाँको पनि त्यस्तै 5-6 हजार 5-6 हजार हामीले कमाइ त्यही 9-10 हजार दुईवटा बुढाबुढीको टुगेदर मनी हाम्रो हुन्थ्यो होइन।
उम्, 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 उम्,
त्यति भएको मान्छेले पोर्चुगलमा आएर 484 रुपियाँको कन्ट्याक्ट लिएको महिनाको, हेर्नु।
है। उम्, उम्,
तर हामी त्यो 5000 5500 पाउन्डभन्दा त्यो 484 रुपियाँ महिनाको त्यसैमा एकदमै आत्मसन्तुष्टि, धेरै खुसी, ह्याप्पी, धेरै ह्याप्पी थियौँ।
उम्, उम्, हो। अब कागज मिलिसक्यो, अब जबको कन्ट्र्याक्ट भयो, एउटा सुखको अनुभूति गर्नुभयो।
हामीले त्यो पैसा देखेनौँ हामीले
अँ,
होइन, बेल्जियममा कस्तो थियो भने,
त्यति बेला। हामीलाई चाहिँ पैसा भन्दा डकुमेन्टको उ थियो नि त हामीलाई।
डकुमेन्टको ठुलो थियो हजुर।
बेल्जियममा तपाईँको कस्तो थियो भने बिहान उठेर काम त गर्न गयो, अनि कहिलेकाहीँ त्यो निलो ड्रेस लगाएको जस्तो बिन सफा गर्ने मान्छे हुँदो रहेछ, त्यसलाई देख्दा झसङ्ग मुटु मुटु काँप्ने।
उम्, हो, हो। पुलिस हो कि?
हेर्नुहोस्,
होइन
अँ,
होइन यो पुलिस त होइन।
पोर्चुगलमा आएर
अँ, कागज छैन।
अनि डराउँदै डराउँदै अलि नजिक भयो, अनि ए यो त बिन उठाउने मान्छे पो रहेछ भने होइन, कस्तो भने त्यो
हामीलाई त्रास थियो। हामी पोर्चुगल आएर काम गर्ने क्रममा पछाडिबाट ढोका थियो स्टोरमा जाने, घरिघरि पछाडिबाट ढोका खोलेर हाम्रै साथीहरू अब स्टाफले केही लिन उता जाँदाखेरि ला मलाई समात्न त आएन भनेर म यसो जिरिङ्ग गर्थेँ कि हेर्नु, त्यस्तो स्थिति थियो।
ए, अँ, अँ, हो है। उम्,
बेल्जियममा बस्दा पैसा कमाइथ्यौँ, तर पैसै ठुलो होइन, मान्छेको सन्तुष्टि आत्मसन्तोष हो होइन सबभन्दा ठुलो।
उम्, होइन। बलियो पेपर नभएसम्म अब त्यहाँ त तपाईँहरूलाई
हजुर
त्यो चाहिँ हो होइन, प्रसङ्गमा आयो होइन।
ढुकढुकी मात्र रह्यो क्या, जति काम गरे नि जति पैसा कमाए नि। हजुर
मेरो दाइले र मैले पहिला सँगै हुँदा होइन, अब कहिलेकाहीँ सफा जाँदा नयाँ जुत्ता किनेको छ, लाएर जाने, फोहोरमा त हाल्नै पर्यो, त्यहाँ समातेर नेपाल पठायो भने त जुत्ता नयाँ घर होइन, आफू चप्पल होइन पुरानो जुत्तासित पो गइने हो कि।
हजुर। अँ अँ अँ
अनि हामीले फेरि कहिले पनि 20 किलोको चामल किन्दैनौँ, किनभने अब त्यो खोल्दा दिन पो पुग्ने हो कि होइन,
अँ अँ
अनि
अँ
5-5 किलोको होइन, कम कम त्यस्तो स्थिति थियो।
अँ, कति।
लुगा राम्रै लाएर जान पर्यो,
त्यही भएर त्यहाँ चाहिँ
अँ
समातो भने त्यसै त पठाउँछ नेपाल।
अँ,
मन सन्तुष्टि भएको चाहिँ कारण के हो भने त्यहाँ ढुक्क
कागज बलियो भयो। उम्, हो, लिगल हुनु।
लिगल भइयो नि त त्यहाँनिर आएर, अब सङ्घर्षपछि गर्दै जाँदा
लिगल, यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा रहेछ होइन।
अँ, हो।
अनि अहिले प्रसङ्ग जोड्न चाहे उसले अब सङ्घर्षका कुरा गर्दै गर्दा एउटा विदेशमा अब अहिलेका त नयाँ जेनेरेसन सबै टाढा टाढा छन् होइन, अब कोहीले जान्दैन भने इन्टिग्रेसन भनेको सबभन्दा ठुलो मेन कुरो हो।
उम्, हो।
मैले उसले रुँदा मलाई कतिचोटि गाली गर्ने, यो बुढाले मलाई लिएर हिँड्दैन, मैले सधैँ लिएर हिँड्थेँ, तर अफिसमा जानु पऱ्यो भने म सँगै गएर बोल्न त पर्छ है,
उम्, उम्, अँ, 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 हो। जे होस् न।
जेसुकै होइन। अहिले पनि त्यसपछि मैले
अँ,
नेभर टुगेदर भइएन हामी।
कहिले कहिले पनि मैले उसलाई चाहिँ के भन्छ भने उसलाई अनि धेरै मैले धेरै गाली खाएँ।
अँ, हो।
अनि जान्छ एक दिन मैले नसिकाइकन त गर्ने थिएन कहिल्यै पनि, पहिला म लिएर जाने अनि ल बाटोमा यसरी हिँड्नुपर्छ है भने, अनि अर्को दिनदेखि लिएर ल यो एड्रेसमा जाने मलाई लगाएर एकछिन बिराए पनि म पछि पछि हिँड्छु, अनि पछि भन्छु यो भएन।
अँ, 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 हो। उम्,
अनि त्यसपछि कुनै पनि विषयमा उसले अहिले पनि कुनै पनि अफिसमा जाँदा समस्या के हुन्न भने पोर्चुगिज, नेपाली, हिन्दी के के बोल्नुपर्छ होइन, बुझ्छन्।
उम्, अँ,
मैले राम्ररी बोल्यो भने बरु नबुझ्ला, मैले भनेको चाहिँ बुझ्छन्।
अँ।
ल्याङ्ग्वेज हो
जानी नजानी कसिनुहुन्छ म्याम।
उसले भनेपछि उसलाई चाहिँ ल्याङ्ग्वेज प्रब्लम
त उहाँले सिकाउनु भयो नि त
अँ,
चाहिँ काम रोकिँदैन,
हो।
कहिल्यै पनि।
किनभने त्यो एक्सप्रेसनले होइन।
उम्,
त्यही भएर एउटा चाहिँ यो कम्युनिकेसनको माध्यम हो ल्याङ्ग्वेज भनेको होइन।
अब पहिला
उम्,
त्यसमा चाहिँ आफू एकदम फर्र इङ्ग्लिस जान्ने छु जान्ने छु भन्नु नि पर्दैन
त कस्तो
उम्,
काम चलाउनको लागि
यस्तो भयो कि पहिला त अब मलाई यो बुढाले किन यसो भन्नुहुँदो, यहाँ पनि जान त एक्लै जा अरे, उहाँ नि जा अरे, सबैका बुढाले लिएर हिँड्छन्, यो बुढालाई मलाई लिएर हिँड्न के हुँदो भन्ने मलाई त्यस्तो भयो होइन।
उम्, उम्, ए, त्यस्तो भयो। अँ, अँ,
तर त्यो मेरा लागि रहेछ होइन। जब अहिले मैले सबै कुरा हो रहेछ, यो बुढाले जे गर्नुभयो त्यही बेस्ट रहेछ।
अँ, हो।
अब मैले अहिले कोही कुनै अफिस जाँदाखेरि नि मलाई केहीको खाँचै पर्दैन, पोर्चुगिज भाषादेखि वहीँदेखि लिएरै म कहिल्यै पनि
अँ, तपाईँ इन्डिपेन्डेन्ट हुनुभयो क्या, जता गए पनि एक्लै गर्न सक्नुहुन्छ अब।
हो।
मैले मेरा काम गर्छु, म त्यस्तो ट्यालेन्ट जान्ने त्यस्तो पनि
उम्, उम्।
तर त्यो चाहिँ देखिन्न, गाली मात्रै खाइन्छ होइन, त्यो देखिँदैन।
होइन, केही नै होइन। त फेरि काम सिकाउने बेला नि त्यस्तै हो नि म्याडम।
ए, हो है।
बेल्जियममा एकचोटि काममा लानुभयो होइन, अनि ए छे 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 यस्तो काम ल्याएर म त मात्दै मात्दै नै भाँडा त छ्या घिन लाउने भनेर हात पटाएर म त बाहिर धुप्रेँ।
अँ, अँ,
अनि ए आइया आइया यता आइया भनेर समातेर लहरै त्यो पानी निकालिदिएर एकचोटि त्यो भाँडा पखालिदिएर त्यो अर्काले खाएको जुठा भाँडा नि माझ्न मन लाग्ने थिएन म्याडम पहिला होइन।
अँ। लाउँथेन अब विदेश आइसकेपछि।
हेर्नु यस्तो थियो आदत, हामी यसरी हुर्किएका थियौँ होइन, परेसी सबै गरिँदो रहेछ।
अँ, अँ, हुर्किएका थियौँ। उम्, उम्,
उहाँले चाहिँ केही क्या यो बमिर समिरदेखि लिएर केही पनि घिन भन्ने मान्दैन मान्ने हो, यसरी यो मान्ने भनेर यसरी बाउला उस गरेर स्वाट्ट तल हात लगाएर त्यो पानी फालिदिएर त्यहाँ त्यो भाँडा कुहिरेले अब डुबाएर राखेको भाँडा किचनमा तैरिएको थियो, त्यहाँ माथि माथि के के हो के के, उहाँले सरक्क एकचोटि सफा गरिदिनु भयो।
उम्, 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 उम्,
अनि मैले स्टार्ट गरेको कि सुरुको कामलाई केही पनि घिन मानिएन, काम कामै हो भन्ने यति धेरै बानी पार्नु।
उम्, हो। उम्, उम्,
अनि पछि त्यहाँको मान्छेहरूले यसले एकदम धेरै राम्रो काम गर्छ यस्तो उस्तो भनेर प्रशंसा गर्दै जाँदाखेरि देखिस् त्यो चाहिँ मैले हो नि, मैले गरेको सिकाउने को हो म हो भन्नुहुन्थ्यो क्या, हुन नि हो उहाँ नै हो।
उम्। हो, अब यसबाट हामीले सरहरूको सर म्यामको कुरा सुन्दाखेरि एउटा शिक्षा के पाइन्छ भने काम गर्न अगाडि सर्न पर्यो, भाषाले कुनै उसमा रोकिँदैन, किनकि बोल्न डराउन भएन, सबभन्दा बोल्न डराउन भएन र इन्डिपेन्डेन्ट कसरी हुने, आफै चाहिँ जता पनि हिँड्यो भने काम चाहिँ सिकिन्छ।
हो हो, त्यो चाहिँ गर्नुपर्छ। त्यो चाहिँ कहिलेकाहीँ अब अरूले पनि के गर्नु भएन भने मलाई यसले गरिदिएन, अहिले म चाहिँ सँगै जान्छु, यहाँ पनि यसले कसैले यसो गर्नु होइन जाने सँगै जाने, तर गर्नु चाहिँ आफैले गर्नुपर्छ है।
अँ, उम्, उम्, हो।
मैले चाहिँ के भने जसलाई पनि मैले आफै इन्डिपेन्डेन्ट हुनुपर्छ।
उम्,
भनेर मैले चाहिँ त्यो प्रेस गर्ने चाहिँ त्यो हो।
एकदम राम्रो। अब म्याथ टिचर हुनुभएको कुरा अब घरै वाइफलाई पनि सिकाउन सक्नुभयो, त्यो भए टिचरगिरी नि आयो क्या।
गाह्रो छ, गाह्रो छ, यो घरमा चाहिँ गाह्रो छ, अन्त सजिलो छ, घरमा चाहिँ गाह्रो छ।
हो।
यो रमाइलो कुराकानीको बाँकी अंश तपाईँले अर्को श्रृङ्खलामा सुन्नुहुनेछ। यो श्रृङ्खलालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईँलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ।